सुरुमा अब क्रोम ब्राउजर अथवा तपाईहरुले केबाट चलाउनुहुन्छ त्यो ब्राउजर चाहिँ ओपन गर्नुहोस्। मैले चाहिँ यहाँ सहजताको लागि अगाडि नै यसरी राख्ने गरेको छु। म चाहिँ यसरी पाम्स V2 खोलेँ हैन। अब यहाँ मैले चाहिँ अब पासवर्ड सेभै गरिरहेको हुन्छु, प्रायः हान्न झ्याउ लगाइरहेको हुन्छ हैन। मैले फेरि यसलाई चाहिँ अर्को पासवर्डले चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छु प्रायः है। यसो गरेपछि अटोमेटिक आइहाल्छ। यो फिस्कल इयर चाहिँ कतिपय ठाउँमा 82-83 नदेखाइरहेको हुनसक्छ, यो चाहिँ याद गर्नु होला है। साइन इन गर्ने कुरा भइहाल्यो। अब तपाईहरुले दाखिला, मैले यहाँबाट पठाएको औषधि दाखिला चाहिँ कसरी गर्ने त भन्दाखेरिमा यो अभिलेख प्रविष्टि भन्ने छ नि यहाँ, त्यहाँ क्लिक गर्ने। अनि यो सम्पत्ति तथा जिन्सीसँग सम्बन्धी भन्ने छ हो, यहाँ क्लिक गरिसकेपछि यहाँ यता यस्तो खुल्छ है। योसँग सम्बन्धित सबै कुरा, सम्पत्ति तथा जिन्सीसँग सम्बन्धित, अब यो माग फारम, अन्य मौजाददेखि यो सबै कुराहरू खुल्छ। तपाईहरुले चाहिँ मैले यहाँबाट हफा गरेको कुराहरू चाहिँ तपाईहरुले दाखिला गर्ने हो, त्यो भएर दाखिला प्रतिवेदन भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यस्तो खुल्छ है। अब यस्तो खोलिसकेपछि मैले पठाएको दाखिला कहाँ देखिन्छ त भन्दा अब यो एड न्यू भन्ने ठाउँमा क्लिक गर्ने, अनि यहाँ माथि आर्थिक वर्ष भन्ने देख्नु भएको छ तपाईहरुले हैन। आर्थिक वर्ष भन्ने ठाउँमा यो 82-83 चुज गर्नु पर्यो। 82-83 चुज गरिसके पछाडि चाहिँ यहाँनिर चाहिँ आएर बस्या हुन्छ। यहाँ तपाईहरुले आदेश नम्बर भन्ने ठाउँमा यहाँनिर क्लिक गरेपछि जस्तो मेरोमा अहिले केही पनि छैन, तपाईहरुको चाहिँ यहाँ आएर बस्या हुन्छ। त्यसलाई क्लिक गर्ने बित्तिकै यहाँ तल खुल्छ, क्लिक गर्ने बित्तिकै तल खुल्छ। जस्तो अब यो त उ भयो, म एउटा संस्थाको चाहिँ लगइन गरेर देखाउँछु है त तपाईहरुलाई। अब यसमा रहन्छ, यसलाई मैले लगआउट गरेँ हैन। कुनै संस्था, एबिसी संस्थाको चाहिँ मैले अब जस्तो कुनै यो संस्था होला, मैले यहाँ पहिला सेभ गरेर राखेको रहेछु, कुनै संस्थाको होला यो, म लगइन गर्छु है त। यो कुन संस्थाको रहेछ भने पहिला प्रोफाइल चेक गरौँ। डाँडा गाउँको रहेछ है, यो डाँडा गाउँको निरुता सिस्टरको रहेछ। यसमा जस्तो मैले पठाएको यसमा हुनसक्छ है त। अभिलेख प्रविष्टिमा गएँ म, सम्पत्ति तथा जिन्सीसँग सम्बन्धीमा गएँ, यता आएँ, दाखिला प्रतिवेदनमा गएँ, एड न्यूमा गएँ है। एड न्यूमा गइसकेपछि यो आर्थिक वर्ष 82-83 चुज गर्ने भने मैले होइन त, हो यहाँ आएर बसेको छ है। उत्तरगया गाउँपालिकाले पठाएको हफा चाहिँ यहाँ छ एउटा। यहाँनिर तपाईँहरूले आदेश नम्बर भन्ने ठाउँमा यहाँ हस्तान्तरण प्राप्त उत्तरगया गाउँपालिका रसुवा भनेर देखाएको छ हो। यसलाई क्लिक गर्ने बित्तिकै मैले के के मेडिसिन पठाएको रहेछु त भनेर यहाँ चाहिँ देखिन्छ। जस्तो मैले 50वटा आइटम भएको एउटा मेडिसिन चाहिँ पठाएको रहेछु। यसमा चाहिँ अब यो कैँचीदेखि फोटोकपी पेपरदेखि होइन, साबुनदेखि मार्कर, कुचो, झाडु, त्यो मसलन्द सामानहरू थियो नि, हो त्यो चाहिँ रहेछ। तपाईँहरूले यसमा के चाहिँ गर्न सक्नुहुन्छ एउटा भने दाखिलाको परिमाण भन्ने छ हो यहाँनिर। तपाईँहरूको मैले यहाँबाट पठाएको जति सामान यदि तपाईँहरूले काउन्ट गर्दा भौतिक अवस्था चाहिँ त्यति पाइएन भनेदेखि यहाँनिर चाहिँ तपाईँहरूले घटबढ गर्न सक्नुहुन्छ। यदि बढी आएको छ भने बढी पनि गर्न सक्नुभयो है, त्यो गर्न पर्यो। अनि त्यो गरिसकेपछि सेभ अल भन्ने बटन छ हो, मैले यहाँ सेभ अल बटन थिचेँ। अब यो पालिकाले पठाएको हो, अब यसलाई त्यो मसलन्दमा त्यस्तो समस्या केही पनि छ जस्तो मलाई लाग्दैन। सेभ अल गरिसकेपछि यो तपाईँहरूले एउटा पुरानो मौजात प्रविष्टि पनि गरेर राख्नु भएको रहेछ डाँडा गाउँले, यसको बारेमा म अहिले पछि भनौँला। अब यसलाई फेरि के गर्नु पर्यो, यो थ्री डटमा क्लिक गर्नु पर्यो। थ्री डटमा चाहिँ क्लिक गरिसकेपछि चाहिँ अब यहाँ विस्तृत विवरण प्रविष्टि भन्ने यो सबै दाखिलामा आउँछ है, अरू बेला पनि आउँछ। यो विस्तृत विवरण एडिट, फेरि तपाईँहरूलाई केही कुरा चाहिँ म यहाँनिर केही एडिट गर्नु छ भने एडिट गर्न सक्नुहुन्छ होइन। जस्तो यहाँनिर फेरि होइन यो त बढी घटी थियो त्यो फेरि एडिट गरेर फेरि सेभ अल गर्नु पऱ्यो यदि त्यस्तो छ भने गरेर। अब यहाँनिर तपाईँहरूले गर्नुपर्ने कुरा भनेको विस्तृत विवरण प्रविष्टि, यो डिलिटमा फेरि झुकेर थिचिएला होइन। विस्तृत विवरण प्रविष्टिमा क्लिक गरिसकेपछि यहाँनिर यो अवस्था भन्ने ठाउँमा चाहिँ सबै ठाउँमा एक आउनुपर्छ। दाखिला गर्नुभन्दा अगाडि यसलाई तलसम्म सारेर यकिन गर्नु पऱ्यो है। यो अवस्था भन्ने ठाउँमा चाहिँ वान आएकै हुनुपर्छ अनिवार्य। र अब बल्ल सेभ अल गर्नु पऱ्यो। सेभ अल गरिसकेपछि बल्ल अब दाखिलाको प्रक्रियामा बल्ल गयो भन्नाले तपाईँले काउन्ट गर्नुभयो, हेर्नुभयो, विस्तृत विवरण पनि केही छ त्यो विस्तृत विवरणको बारेमा अरू थप सामग्रीहरू जस्तो यो अन्य मौजात प्रविष्टि हामीले गरेका छौँ नि पुरानो मौजात प्रविष्टि, त्यसमा काम लाग्छ, अहिले म पछि भनौँला। यहाँ गइसकेपछि यो विस्तृत विवरण प्रविष्टिको काम अझै तपाईँहरूले केही एडिट गर्नु छ भने अझै गर्न सक्नुहुन्छ। यसलाई सेभ अल गरियो र यो पछि अब बल्ल फरवार्ड गर्नको लागि हाकिम साहबकोमा पठाउनलाई बल्ल रेडी भयो। स्वीकृत गर्न पठाउनु पऱ्यो नि अब होइन, हरेक कुरा त स्वीकृत त गर्नु पऱ्यो सिस्टममा पनि। अब यसलाई फरवार्ड गर्नु पऱ्यो। फरवार्ड गर्दाखेरि अहिलेको हकमा चाहिँ तपाईँहरूले स्वीकृतकर्ता चाहिँ प्रमुख प्रशासकीय अधिकृत नै राख्ने कुरा भएको छ। पछि अब प्रत्येक स्वास्थ्य पहिला सुरुमा स्वास्थ्य चौकी इन्चार्जको कुरा भएको थियो, अहिले चाहिँ यहाँ पालिकामा काम गर्न गाह्रो भयो, कतिपय कुरा चाहिँ स्वीकृतकर्ता चाहिँ हेल्पर्स इन्चार्ज देखाइरह्यो, पालिकाबाटै गर्ने सबै कुरा भन्ने भए हुनाले गर्दा पालिकाकै राखिएको छ। अब हाकिम साहबले स्वीकृत गरिहाल्नुहुन्छ, तपाईँहरूले गर्ने काम चाहिँ गर्नु पऱ्यो। स्वीकृतकर्ता क्लिक, सिफारिसकर्ता पर्दैन है यसमा, स्वीकृतकर्तामा क्लिक गर्ने सिधै यहाँनिर प्रशासन शाखा चुज गर्ने बित्तिकै यहाँनिर चाहिँ प्रमुख प्रशासकीय अधिकृतको नाम आइहाल्छ। यो आइसकेपछि संक्षिप्त बेहोरामा अरू केही गर्नु परेन, स्वीकृत हुन भनेर यति लेखेर यति गरिदिएपछि बल्ल तपाईँहरूको चाहिँ दाखिला हुनको लागि प्रमाणीकरणको लागि चाहिँ गयो, अझै भएको छैन। अब यहाँनिर तपाईँहरूले गरेको दाखिला चाहिँ कुन अवस्थामा छ त भनेर हेर्नु पऱ्यो भने अब सबै गर्नुभयो भने त तपाईँहरूको सबै दाखिला आइहाल्छ होइन। जस्तो पहिला यहाँ अन्य मौजात प्रविष्टिहरू गराएर रहेछ खगेन्द्र सरको पालामा, खगेन्द्र सरले टन्नै स्वीकृत गर्नुभएको छ होइन। यसलाई खोलेर हेरियो भने देखिन्छ यो कुराहरू। यहाँनिर तल चाहिँ खगेन्द्र सरले स्वीकृत त्यतिखेर स्वीकृतकर्ता खगेन्द्र सरै भएको बेलामा गरिया रहेछ कि क्या, यो त अर्कै रहेछ, यो डस्टबिन यो पछि निरुता सिस्टरले गर्नुभएको रहेछ के र होइन। खगेन्द्र सर गइसकेपछि स्वीकृत गर्नेको यहाँ अर्कै छ, यहाँ पख्नु ल अरू कुनै होला फर एप्रुभल हो, यो चाहिँ नि खगेन्द्र सरको पालामा भएको जस्तो देखियो हो। पुरानो मौजात प्रविष्टि गर्नुभएको छ, स्वीकृत गर्ने यहाँ आइहाल्छ, कुन डेटमा स्वीकृत गरेको अटोमेटिक डेट पनि आउँछ है। अब यहाँनिर अघि पठाएको चाहिँ स्वीकृतकर्ताकोमा गएर बसेको हुन्छ। हाकिम साहबले स्वीकृत गरिसकेपछि केमा आएर बस्छ, स्वीकृत भएकोमा आएर बस्छ। जस्तो खगेन्द्र सरले यहाँ स्वीकृत गरेको कुराहरू यहाँ आएर बसेको छ, प्रमुख प्रशासकीय अधिकृतले एउटा स्वीकृत गर्नुभएको रहेछ त्यो यहाँ आएर बसेको छ होइन। अहिले चाहिँ स्वीकृतकर्ताकोमा छ हो, यो दुईवटा हो स्वीकृतकर्ताकोमा छ। यसरी चाहिँ यहाँ देखिन्छ है। सबै गरियो भने यहाँ सबै देखाउँछ। एउटा तपाईँहरूले चाहिँ यहाँ पुरानो मौजात प्रविष्टि चाहिँ प्रविष्टिको क्रममा रहेको भनेर यहाँ देखाइरहेछ है। यो चाहिँ प्रायः अरू संस्थाको पनि यही छ पुरानो मौजात प्रविष्टि। यसमा तपाईँहरूले गर्न के छुट्याइराख्नु भएको छ भने यसलाई यहाँ क्लिक गरेर विस्तृत विवरण प्रविष्टि तपाईँहरूको यहाँनिर सबै वान आएको छैन कि, यहाँ तिनवटा त वान आएको छ, यो जिरो हुनु भएन कि, कुनै पनि जिरो हुनु भएन, यो जिरो कुनै पनि हुनु भएन। जस्तो यो जिरो नहुन नदिनलाई के गर्नु पर्यो भन्दा यो थ्री डटमा क्लिक गर्नु पर्यो, अनि त्यहाँबाट यिनीहरू अरू केही गर्नु परेन। यो पछाडि स्टार लगाएको हुन्छ सानसानो हो, यो स्टार लगाएको जति चाहिँ भरिएकै हुनुपर्छ। ब्रान्ड कम्पनी कुनै खुल्छ भने खुल्छ, खुल्दैन भने नखुलेको। जस्तो मोडल सिरिज पनि कुनै खुल्छ भने खुल्छ, खुल्दैन भने खुल्दैन। यो टेबलको अब खुल्ने कुरो भएन, यो पुरानो टेबल के हो कसो हो होइन, त्यही भएर यो क्षमता क्षमता केही पनि नखुलेको भन्ने पनि राख्नु पऱ्यो क्या। देश भन्ने ठाउँमा चाहिँ 977 राख्ने, नेपालमा बनेको, कुनै विदेशमा बनेको सामान छ भने विदेशको पनि राख्न मिल्छ। वारेन्टीमा वारेन्टी नभएको, अब हामीलाई त्यो टेबलको के वारेन्टी छ के थाहा होइन। यसरी ब्याच, उत्पादन मिति, अन्तिम मिति यिनीहरूमा स्टार छैन, यो अनिवार्य छैन। अब दाखिला हुने गोदाम चाहिँ अनिवार्य छ, स्वास्थ्य गोदाम हुनु पर्यो। सामान पहिचानको आधारमा चाहिँ आइडी जेनेरेट गर्छ, यो पाम्सले गर्ने काम हो, प्रत्येकको फरक आइडी। जस्तो तिनवटा छ नि त यहाँनिर टेबल, तिनवटा भएपछि एउटा मात्रै भएको भए यसको एउटा आइडी अटोमेटिक भइहाल्थ्यो। यहाँनिर तिनवटा छ हो, तिनवटा भइसकेपछि यहाँनिर प्रत्येकको फरक आइडी भन्नेमा क्लिक गर्ने। यहाँ के मिलिरहेको छैन, टेबल भयो, 3 भयो, पिस थान भयो, अन्य खर्च भएन, नखुलेको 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 हो। यो भयो वारेन्टी नभए ए बनेको वर्ष राखेको छैन। अब यसलाई हामीलाई थाहा छैन हो, 2000, अब यो 2024तिर बनेको, अङ्ग्रेजी डेट राख्ने है, 2024तिर बनेको भनेर राखेँ मैले हो। अब यो भएपछि कोड जेनेरेट गर्ने भनेपछि यहाँ तिनवटा टेबलको छुट्टै छुट्टै कोड, यो चाहिँ पहिचान नम्बर भएर यो जेनेरेट हुन्छ, अटोमेटिक जेनेरेट हुन्छ। अब पछि चाहिँ यो यसलाई चाहिँ स्वीकृत भइसकेपछि चाहिँ यो कोडहरू चाहिँ सम्बन्धित टेबलमा चाहिँ टाँस्ने भन्छ। पहिला पहिला जिन्सी खाता पाना नम्बर भनेर लेखेर टाँसे जस्तो चाहिँ यो कोड टाँस्ने भन्छ क्या खासमा चाहिँ। तर अब अहिले चाहिँ त्यो गर्नु परेन, यो आफै सिस्टमले जेनेरेट गरेको कुरा रह्यो क्या। अब यति गरिसकेपछि अब एड भनेपछि अघि नै त्यहाँनिर 0 थियो, अब 1 आयो अहिले हेर्नु त हो। यसै गरी तपाईँहरूले यो सबै यहाँ जति पनि दुःख गरेर यो बनाउनु भएको छ नि, यो कतिपयको 1 आएर बसेको छ, यसलाई चलाउनु परेन। अब यहाँ कतिपय चाहिँ चलाउनु पर्यो। यो 0 भए जतिलाई सबै मैले अहिले जे जे गरेँ 1 छ यसमा परेन, यो 0 भए जति सबैलाई 1 नबनाइकन अगाडि बढ्दैन। अनि बल्ल यो 1 बनाइसकेपछि यहाँ यो सेभ अल भन्ने यहाँ देखाइरहेछ नि, हो यहाँनिर यो निलो आउँछ। अनि यो निलो भइसकेपछि यसलाई क्लिक गर्न मिल्छ, अनि त्यहाँबाट बल्ल चाहिँ फरवार्ड गर्न मिल्छ। फरवार्ड गरेपछि फेरि प्रमुख प्रशासकीय अधिकृतमा गइसकेपछि प्रमुख प्रशासकीय अधिकृतले एप्रुभ गरिसकेपछि बल्ल तपाईँहरूको सिस्टममा पाम्समा बल्ल तपाईँहरूको संस्थामा रहेको पुरानो मौजात प्रविष्टि चाहिँ बल्ल दाखिला भयो। ल है त, ल यो मैले भिडियो तपाईँहरूलाई पठाएको छु, अझै केही कन्फ्युजन पठाउँछु यो भिडियो तपाईँहरूलाई मैले, अझै केही कन्फ्युजन भयो भनेदेखि चाहिँ जानकारी गराउनु होला है त। ल।
धन्यवाद।